महलमा बसेर चिल्लो गाडीमा कुदेर तपाईले देश बिगार्दै हुनुहुन्छ। ओलीजी, खबरदार ओलीजी, ओलीजी तपाईको पार्टनर प्रचण्ड र तपाई भएर यो देश बर्बाद गर्न लागिरहनु भएको छ। बुझ्नुस् यो कुरा तपाईहरुले। तपाईहरू किस्ताबन्दीमा यो देश बेच्दै हुनुहुन्छ, कहिले सीमा बेच्दै हुनुहुन्छ, नेपाली भूभाग बेच्दै हुनुहुन्छ, कहिले ठेकेदारलाई तपाईहरू यो देशका सम्पदाहरू, यो देशको के अरे स्रोत साधनहरू बेच्दै हुनुहुन्छ कौडीको भाउमा। प्रचण्ड ओलीजी आउनुस्, हामीसँग आउनुस्, नेपालको लागि नेपाली अभियानको छाता मुनि आउनुस्, नभए गद्दाफीको भएको छ। र अमेरिकनहरूले के अरे राजदूतावासका राजदूतले अफ्रिकन मुलुकहरूमा चरम गरिबीको अवस्था छ।
हामी एमसीसी विधेयकको विरोध किन गर्दैछौँ र एमसीसी खारेज हुनुपर्छ भनेर माग गर्नुको अर्थ के हो र त्यसको औचित्य के हो भन्ने बारेमा स्पष्ट पार्नेछु। आदरणीय जनसमुदायहरू अथवा मिडिया माध्यमबाट देशभरि तपाईहरुले हेर्नुहुनेछ, नेपालका लागि नेपालीले जुन कार्यक्रम लिइरहेको छ त्यो कार्यक्रम नेपालभरि प्रसारण हुनेछ। त्यसो भएको हुनाले नेपालका 3 करोड नेपाली जनता, दाजुभाइ दिदीबहिनी र आमा बुवाहरूमा यो एमसीसी खारेज किन हुनुपर्छ र नेपालका लागि नेपालीले किन विरोध गर्दैछ यसको बारेमा स्पष्ट पार्नेछु। आदरणीय जनसमुदायहरू, एमसीसी सम्झौताले के बुँदा स्पष्ट पारेको छ त भन्दा एमसीसी सम्झौता लागू भइसकेपछि एमसीसी कार्यविधि हेर्नका निमित्त भनेर नेपालका 3वटा ठाउँमा उसले आफ्ना सैन्य क्याम्पहरू खडा गर्नेछ। एउटा चितवनमा गर्नेछ, अर्को पाल्पाको बसन्तपुरमा गर्नेछ र अर्को उपल्लो मुस्ताङको माथिल्लो भागतिर उसले आफ्ना सेनाहरू क्याम्पहरू खडा गर्नेछ। अनि उसले आफूले जुन एमसीसी कार्यविधि अनुसार उसैले चाहेको अनुसार उसले रोड बनाउनेदेखि लगेर विद्युत निर्माण गर्ने कार्य उसैले त गर्नेछ। त्यो बहानामा उसले निम्त्याउने, उसले ल्याउने या भित्र्याउने जति पनि साधनहरू छन् त्यो साधनसँगै उसले आफ्ना आधुनिक हात हतियारहरू नेपाल भित्र्याउनेछ। अनि नेपालभित्र हात हतियार भित्राइसकेपछि उसले आफ्नो हाम्रो मुगुको राराताल नजिक एउटा हात हतियार गोदाम बनाउनेछ। अनि त्यसो गर्यो भने भोलि गएर जसै मान्नुहोस् आज हामी सरकारको विरुद्धमा जसरी आफू विरोध गरिरहेका छौँ, हामी त्यति बेला हामीलाई उसले कुचल्नेछ र हाम्रो आवाज दबाउने प्रयास गर्नेछ। जुन एमसीसीबाट छिरेका ती अमेरिकी सेनाहरूले हामीमाथि अन्तर्घात गर्नेछ। अनि उसले हामीलाई के भनेको छ त भन्दा तपाईँले जति पनि कार्ययोजनाहरू तयार गर्नुहुन्छ लगभग 51 अर्ब त उनीहरूको हो र त्यसपछि गएर लगभग 14 अर्ब नेपालले हाल्नुपर्ने हुन्छ। अनि तपाईँहरूले जे जे कार्ययोजना तयार गर्नुहुन्छ त्यसको स्वीकृति भारतले दिनुपर्नेछ, अनि मात्रै त्यो कार्ययोजना अथवा तपाईँले बनाएको प्लान लागू हुनेछ भनेको छ। हेर्नुहोस् कति विडम्बना। यही शर्त यदि अमेरिकालाई लागू गर्यो भने के अमेरिकालाई हामीले दिएको पैसा लिन्छ त? लिँदैन, किनभने यो शर्त हो त्यो उसको। यसको अर्थ हामीले सशर्त सहितको पैसा लिँदैनौँ भन्न खोजेको हो। अर्को कुरा के हो त भन्दा हिजो भारतीय विस्तारवाद मुर्दाबाद भन्दै छिरेका अहिलेका कम्युनिस्टहरू आज भारतीयहरूले स्वीकृत गरेपछि मात्र तपाईँको 51 अर्ब र 14 अर्ब हाम्रो लागू जुन योजनामा खर्च हुनेछ ती योजना मान्य हुनुपर्नेछ भारतलाई भनेर जुन सम्झौतामा हस्ताक्षर गर्दै हुनुहुन्छ। यसको अर्थ यहाँनिर के बुझ्यो त भन्दा हिजो हामीलाई बन्दुक हातमा थमाएर भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै नारा लगाउन खोजे, के आज ती भारतीय विस्तारवाद होइनन् र? के तिनीहरू आज अमेरिकन साम्राज्यवाद होइनन् र? त्यो स्पष्ट पार्नु पर्यो। मिस्टर केपी ओली, मिस्टर प्रचण्ड, तिमीहरूले यो कुरालाई स्पष्ट पार्नुपर्छ। हिजो हामीले जब भारतीय विस्तारवाद मुर्दाबाद भन्यौँ, या त त्यति बेला हामी घाँस खान्थ्यौँ या अहिले भारतीय विस्तारवाद होइन भनिरहँदा हामी अहिले अन्न खान्छौँ, या त अहिले हामी घाँस खाइरहेका छौँ भारतीय विस्तारवाद होइन भनिरहँदा, या त हामी हिजो जब भारतीय विस्तारवाद मुर्दाबाद भनेका थियौँ त्यति बेला हामी खाना खाइरहेको थियौँ। दुईटा मध्ये एउटा मात्रै हुन सक्छ। हिजो अमेरिकी साम्राज्यवाद विस्तारवाद भन्दा आज अमेरिकाले दिएको 51 अर्ब जबकि प्रचण्डकै मात्रै सम्पत्ति जफ्त गर्ने हो भने त्योभन्दा बढी निस्कन सक्छ। तर आज त्यो 51 अर्ब भारतीय सरी अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने ती हातहरू।
साम्राज्यवाद होइन र? यसको अर्थ मिस्टर प्रचण्ड र मिस्टर केपी ओली, तपाईँले हिजो जब अमेरिकी मुर्दाबाद भनेर नारा लगाउनु हामीलाई, त्यति बेला मैले नारा लगाउँदा घाँस खाएको थिएँ भन्नु पर्यो या अहिले मैले घाँस खाइरहेको छु भन्नु पर्यो, दुईटा मध्ये एउटा मात्रै हुन्छ। हामीले भन्न खोजेको कुरा। अनि अर्को के हो त भन्दा त्यसपछि उसले विद्युतमा लगानी गर्ने भनेको छ। विद्युत उसले उत्पादन गरेपछि उसले आफ्नो सम्झौतामा के भनेको छ त भन्दा विद्युतको सिधै उत्पादन हुने बित्तिकै चितवन हुँदै गोरखपुर पुग्ने छ अरे, अनि गोरखपुरमा पावर हाउस बनाइसकेपछि बल्ल नेपाल छिर्ने छ अरे। नेपालको विद्युत नेपालले बनाउनु पर्ने, विद्युत बनाइसकेपछि सिधै गोरखपुर छिर्नु पर्ने, अनि त्यहाँ पावर हाउस भएपछि बल्ल त्यहाँबाट डिस्ट्रिब्युसन अनि नेपाल हुने र त्यसपछि गएर हाम्रो त्यही पाल्पाको जितगढी ठाउँमा, जितगढी भन्ने ठाउँमा अनि अर्को पावर हाउस बनाइने भनेर लेखिएको छ। के यो स्वीकार्य छ? हाम्रो विद्युत, हाम्रो पानी, हाम्रो 14 अर्ब विदेशमा लगानी छ, अनि त्यो स्वीकार गर्न सकिन्छ? नेपाली जनताले स्वीकार्य छैनन्, यो कुरा स्पष्ट छ। अनि अर्को कुरा गजबको के छ त भन्दा यहाँनिर जब उसले अमेरिकी सेना नेपालमा 3 ठाउँमा क्याम्प गरिसकेपछि कार्यविधि त 5 वर्षभित्र सिद्ध्याउनुपर्छ भनेको छ, तर उनीहरूका सेनाहरू कहिलेसम्म बस्छ त्यसको टुङ्गो छैन। आज तपाईँले हेर्नुभयो होला रुवान्डा, अनि त्यसपछि गएर सोमालिया, त्यसपछि गएर इरान, इराक र अफगानिस्तान हेर्नुहोस् कति नराम्रो हालतमा लगेर छोडिदिएको छ। कि हामी त्यस्तै नेपाल चाहन्छौँ र? गर्यो त्यसरी प्रयोग गरेर चीनलाई हित गर्ने उसको आन्तरिक रणनीति हो। यो उसको चाहिँ एमसिसीका सम्झौता यो स्वीकार गर्न सकिँदैन। अब अर्को विषयवस्तु यहाँनिर यति मात्रै के भन्न खोजेँ भने हामी अहिले शहीद साप्ताहिक बनाइरहेका छौँ। मैले यहाँनिर म हिजो कम्युनिस्ट आन्दोलनबाट जोडिएर यहाँ पुगेको मान्छे हो। हिजो मैले कम्युनिस्टलाई किन साथ दिएँ त भन्दा भोलि मैले मेरा छोराहरूलाई र मेरा सन्ततिहरूलाई नेपालमा बसेर दुई छाक सुक्खासँग खान पाउला र कम्युनिस्टको शासन आएपछि भोलि ढुक्कले निर्बाध रूपमा नेपालमा बसेर रोजगार गर्न सक्ला भन्ने हेतुले मैले पनि साथ दिएको हो। तर आज 80 लाख युवाहरूलाई विदेश बेचियो। मिस्टर प्रचण्ड, मिस्टर केपी ओली, यसको जवाब त तपाईँहरूले दिनैपर्छ। त्यसो दिएन भने जसरी तपाईँलाई आज सत्तामा पुर्याएछ त्यसरी नेपाली जनताले तपाईँलाई सडकमा ल्याएन भने म फाँसो लाएर मरिदिन्छु। यो यदि त्यसो हो भने मैले यति मात्रै के भन्न खोजेको भने 80 लाख युवालाई जति जति नेपाल विदेशमा बेचियो ती प्रत्येक युवाहरूलाई 10-10 लाखका दरले दिनुपर्छ, होइन भने तिमीहरूको टाउको काटिन सक्छ। यो नेपाली जनताले ठानिसकेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँनिर अलिकता समयको कमी छ, हुन त मैले धेरै ठाउँमा भनिसकेको छु, तर आज एउटा कुरा मात्रै यति मात्रै भन्छु, म अलिकता अनपार्लियामेन्ट्री वर्ड बोल्न गइरहेको छु। हामी जसरी आज यी काठमाडौँका विभिन्न चोकहरूमा सरकारको विभेद नीतिका कारण, विभेदकारी नीतिका कारण जुन हाम्रा दिदीबहिनीहरूले शरीर बेच्न बाध्य भएका छन्, ती दिदीबहिनीहरूलाई त हामी सम्मान गर्न सक्छौँ, तर आजका सत्तामा चढेका चाहे मिस्टर केपी ओली हुन्, चाहे त्यो मिसेस विद्या भण्डारी हो या चाहे त्यो प्रचण्ड हो, त्यसलाई त्योभन्दा ठुलो सम्मान दिन सकिँदैन। यो कुरा मैले यहीँबाट आह्वान गरेँ र नेपाली जनताले सम्मान दिनु पनि हुँदैन। अब शहीदहरूको सपना त्यति बेला मात्रै साकार हुनेछ जब केपी ओली हिजो उनको आमा मर्दा राम्रो डोकोमा हालेर आफ्नो जेठो बाउकोमा सरेका हुन् रे। आज काठमाडौँमा दुई दुईवटा यत्रा महलहरू कहाँबाट आए? शहीदको सपना तब मात्र साकार हुनेछ जब ती केपी ओलीका ती महलहरू कसरी ठडिए त्यो जनतालाई पूर्ण रूपमा एक एक रुपियाँको हिसाब किताब दिनुपर्छ। अनि त्यस्तै गरेर हिजो सर्वहारा वर्गको राजनीति गर्छु भन्दै सत्तामा चढेका प्रचण्डले आज उसले 12 लाखको घडी कहाँबाट लगायो? उसको श्रीमती मिसेस सीता दाहालले 1.75 लाखको मोबाइल कहाँबाट किनिन्? ती हुन् त सर्वहारा। त्यो सम्पत्ति जब्त नहुन्जेलसम्म अब सपना, शहीदहरूको सपना साकार हुन सक्दैन। आएको काठमाडौँमा अघोषित रूपमा दुई दुईवटा महलहरू छन् प्रचण्डको पनि। अब यस्ता त धेरै छन्, विष्णु पौडेलदेखि लगाएर अब ती सर्वहारा नेताहरू जसका बालुवाटार किने ती सर्वहारा होइनन्, ती भनेका सबैभन्दा बर्मा लुट्दाहरू हुन्। तिनीहरूलाई सडकमा ल्याएर कारबाही जबसम्म गरिँदैन तबसम्म नेपाली शहीदहरूको सपना साकार हुँदैन। एउटा पूर्व आतङ्ककारी मिस्टर प्रचण्डले त भनिसके मैले 5000 मात्रै मारे, तर उसले मारेको भनेको 17,500 हो। त्यो भने नेपाली जनताले थाहा पाएकै छन् र उहाँलाई पनि जसरी उहाँले 17,500 नेपालीहरूलाई सिकाउनु हो, उहाँलाई पनि यदि मैले अघि नै भने प्रत्येक युवाको खातामा 10-10 लाख रुपियाँ यदि दिएनन् र सर्वहाराको राजनीति गर्छु भनेर जसरी ठगे, यदि दिएनन् भने त्यसै गरी जसरी 17,500 मान्छे हाम्रा शहीद भए। त्यसै गरी प्रचण्डको हालत पनि भोलि सडकमा हुनसक्छ। यो कुरा चाहिँ ख्याल गरे हुन्छ र हेक्का राखे हुन्छ। यो मैले डिबी रहले भनेको छैन, मैले मात्रै भने होइन, पुरा 3 करोड नेपालले भन्दैछ। हवस् त, मेरा आफ्ना दुई।
थिए, आज हामी फेरि त्यही अवस्थामा आइपुगेका छौँ। त्यसैले हामी सम्पूर्ण नेपाली नागरिकहरूको एउटै आवाज, एउटै लय, एउटै प्रतिबद्धता, नेपालको राष्ट्र, राष्ट्रियता र पहिचानको लागि एकजुट हुन दलगत झन्डा छोडौँ, पार्टीगत झन्डा छोडौँ, स्वार्थगत झन्डा छोडौँ, नेपाल राष्ट्रको चन्द्र सूर्याङ्की झन्डा मुनि गोलबद्ध हुन प्रत्येक नेपाली नागरिकहरूलाई नेपालका लागि नेपाली हार्दिक आह्वान गर्दछ। आजको यस कार्यक्रममा हामी साई युवा शक्ति र नेपालका लागि नेपालीको संयुक्त अथक प्रयासमा यो एमसीसी विरुद्धको जुन राष्ट्रघाती कदम छ, यसको विरुद्धको आवाजका लागि हामी प्रत्येक नेपाली नागरिकहरूलाई अब उठ्न पर्छ। हामी सुत्यौँ भने हाम्रो राष्ट्र, राष्ट्रियता र पहिचान यी तिनै कुरा खत्तम हुन्छन्। त्यसकारण हामी अब प्रत्येक नेपाली नागरिकहरूलाई एकबद्ध भएर, गोलबद्ध भएर एउटै लयमा कसरी नेपाल माटो बचाउन सकिन्छ, कसरी नेपालको स्वतन्त्रता हामी विश्व सामु चिनाइराख्न सक्छौँ, योतिर सोच्नको लागि हार्दिक आह्वान पनि गर्दछौँ। र अहिले तीन चारवटा कुराहरू ज्वलन्त छन्, जस्तो एमसीसी नेपालको सिंहदरबारभित्र छिरेको छ। एमसीसी निशर्त रूपमा आउँथ्यो भने हामी प्रत्येक नेपाली नागरिकहरूलाई यो स्वीकार्य हुन्थ्यो, तर यसले आफ्नो शर्तहरू लादेको छ। त्यसकारण यी शर्तहरू नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र हाम्रो स्वाधीनतामाथि हनन गर्ने हिसाबले जसरी आएको छ, यसको हामी प्रत्येक नेपाली नागरिकहरूले एकबद्ध भएर यसको विरुद्धमा अब आवाज उठाउनै पर्छ, लड्नै पर्छ। र अर्को तपाईँको सूचना तथा प्रविधि विधेयक आएको छ। यो सूचना तथा प्रविधि विधेयक संविधानले इङ्गित गरेको हाम्रो बोल्न पाउने हक, आफ्नो स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हकलाई नै कुण्ठित बनाउने हिसाबले जसरी यो विधेयक आउन लागेको छ, यसको पनि नेपालका लागि नेपाली र प्रत्येक नेपाली नागरिकहरूले घोर भर्त्सना गर्न पर्दछ र गरेका पनि छौँ। त्यस्तै हिजो सत्ता परिवर्तनको खेलमा जसरी यिनीहरू चढ्नको लागि राजाका सम्पत्तिहरू विदेशमा छन्, यो ब्याङ्कमा छन्, त्यो ब्याङ्कमा छन् भनेर जसरी यिनीहरूले नेपाली नागरिकहरूलाई भ्रम फैलाएका थिए, त्यो भ्रमलाई चिर्दै नेपालका लागि नेपालीले नेपाल ट्रस्टमा गएर निवेदन हालेको थियो। सो निवेदनबाट हामी त्यहाँका ट्रस्टका सचिवले के जवाफ दिनुभयो भने दिवंगत राजा तथा रानीका कुनै पनि विदेशी ब्याङ्कहरूमा खाता नभएको, कुनै पनि विदेशी ब्याङ्कहरूमा पैसा नरहेको जुन स्पष्ट धारणा राख्यो, यसले आजका नेताहरूभन्दा हिजोको राजा नै यो राष्ट्रप्रति र यो राष्ट्रियताप्रति माया गर्ने भन्ने जनाउँछ। नेपालका लागि नेपालीले जसरी नेपाल ट्रस्टमा गएर नेपाल ट्रस्टको सम्पत्तिको छानबिनमा भएको दुरुपयोग जसरी दुरुपयोग भएको थियो, त्यसको बारेमा हामीले आवाज उठाएका थियौँ। त्यसको आधिकारिक धारणा आउन बाँकी नै छ। त्यो आएपछि हामी सम्पूर्ण नागरिकहरूलाई जानकारी गराउँदछन्।